तैँले के किन्ने भन्दैस्? आइज
मोहन दाइलाई हो क्या, मोहन दाइलाई चाहिएको हो क्या,
होइन सोधिहाल्नु नि, रेट मिल्यो भने त लैहालिन्छ नि होइन नि। लेडिज हो दाजु लैदिने हो के?
लेडिज हो रे के?
तैँले भाउजूले लैदिने अरे।
ए मोहन दाइले त बहुत बाइपास गर्छ नि दाइ, छोरीलाई मात्र लैदिन्छ।
जान्छ आउनु।
विजय खै, विजय, विजय खै, विजय दाइ एकछिन दाइ, होइन आउनु आउनु। तर यसपालि त मान्छे बहुत कम छन् यार, यहाँ त हिँड्ने ठाउँ पनि हुन्थेन यार। मोहन दाइ खै, भर दाइ, मोहन दाइ खै, मोहन दाइ, भर दाइ, मोहन दाइ खै।
म त पछाडि जान्छु।
घुमौँला भनेर अब आफूहरूले म त हिँडेर भए पनि जान्छु म त। अब के गर्नु गाडी नपाए।
यसपालि मान्छे बहुत कम छन् यार। यो खासमा त चतुर्दशी तिहारले गर्दा हो को।
खोज्न पऱ्यो पर। दाइ म यहाँनिर छु है, म नहराउँ है। कहाँ छ नि अहिले?
त्यही बनाइपर्छ।
के भयो, किने चस्मा? चस्मा किन्यो?
भाइ छन् कि एकैछिन 5 मिनट के 5 मिनट यतै त्यति बाटो।
काका दर्शन, I love you. तिमी त बहुत झ्याप छौ त यार काका यार।
अनि झ्याप
होइन, मजाक मजाक मजाक।
बहिनी भयो चस्मा भयो। ल ठिक छ, मिलाइदियो नि।
ल गुड छ,
ल ठिक छ, ठिक छ।
हामीले भनेर गएको हुन्। दादा चिन्जान गरौँ न दादा जस्तो। 8-10 चोटि दिनु पर्छ। गलत गलत।
भिडियो खिचिरहेको नि बेइज्जती गरिरहेको। पागल हो यहाँ नबस्नु, तपाईँको पनि बेइज्जत होला जानु। साँच्ची हो।
बसेको गाडी
यस्तो भिडियो बनाएर हाल यार तिमीले।
होइन, केही हुन्न। ए, को कुन चाहिँ तिम्रो आवाज आउँछ र यार?
एडिट गरेर हालेको
होइन, को कुन चाहिँ आवाज आउन्न?
हामी बोलेको त्यो उ गरेको
को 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 आवाजै आउँछ?
बाटो बाटो गर्नु
को को आवाज? डोर जाउँ न काका यार।
जहिले पनि यस्तो बेला भन्छ यार, यत्रो भर
त्यही त समस्या छ यार काका यार। गयो तिमी टोपी लयो लयो, 20 रुपियाँमा लयो।
होइन कहाँमा अहिले मलाई भाइको फोटो खिचेर आउँछ भिडियो।
भरत दाइ, भरत दाइ, मोहन दाइले गुड्को, मोहन दाइ खै?
आउँछन् क्या अहिले?
धत, कहाँ आउँछन् यार, हराउँछन्।
आज अर्जुन आउला नआउला?
हलिडे आएको थियो के अरे ग्याङको हो छोरो।
हलिडे आयो।
फोटो खिचेको नि कति 12-15 जना भएर गाउँको सबै।
छैन कहाँ छन् कहाँ छन् है। अहिले चारजनाको खिचेर यसो उनीहरूलाई फेरि गरिदिनु पर्छ खै केटा त्यहाँ ठाउँ पाइँदैन त्यो पहिले हेर्न।
लिपुवार ल्याउन खानु भन्दा
घाममा कुन यहाँ त खोला अहिले तलतिर हुन्थ्यो र सोल्टो पर्थ्यो।
उता शाखा सन्तान उता
तल सुर्की जाने गर्दछ पानीको यार, पानी खान जानु न।
कान्छो छोरो जेठो छोरो ज्वाइँ नातिनी ठुल्छेरी।
कति हुन्छ?
हामी हिजो बेलुका आएको।
भाइरल हुन फेरि भाइरल हुन
कसरी हुँदो रहेछ त भाइरल खाने औषधि? भाइरल हुने औषधि के रहेछ?
भाइरल छ यार भर दाइले।
हो?
यहाँ त लास्टको घाम देखिन्छ। के को उहाँको चिया मिठो त मिठो थियो। कहाँ झऱ्यो पहिरो? बाटो सुन्ला यार।
अहिले त्यहाँ सरकारको हेर्दाखेरि तपाईँको चाहिँ पुल चाहिँ राम्रो बनाएको छ। अहिले पुल चाहिँ राम्रो भइरहेको छ। त्यहाँको चाहिँ साथीहरूले धेरै खुसी माने, धेरै राम्रो माने, एकदम खुसी छ।
यो
अर्को घाँसको फोर्सोको बनाउँछ।
यो यो यो
फोर्सोको लुगा काटेर पानीमा उबालेर बनाउँछ।
त्यही हो त, सेतो बनाउने यो खरानीमा पकाएर तपाईँ सेतो कमेरो लगाउने, यता बागलुङ जिल्लातिर त्यतातिर त त्यही हो त भाइ। त्यो अल्लो भन्छन् त्यसलाई।
छिटो यहाँ त दाउरा ओझाएँ मैले, एकदम सेतो भयो, सेतो आएको।
सुलीचौरदेखि आउँदा
यहाँ पाकेर सेतो भइसक्यो। उम्ले पानीमा त ढिलो गर्दैन।
ढुङ्गा निकाल्नु, ढुङ्गा।
होला, म यो निकालिदिन्छु के होला। पोलिसै।
यो चिउरीकै पात होला यहाँ।
हेर्नु, यसरी पकाएर खोइ उयो गर्नु।
राइट, ढिँडो।
ढिँडो जस्तो भयो नि।
हजुर। यो त के अरे, के अब यसबाट के गर्ने यो त? भैँसीलाई दिने?
भैँसीले दिने, माछा मार्ने।
माछा मार्ने?
खोलाको माछा।
माछा मार्छ यसले? विष जस्तै हो।
बिख हो यो, बिख भन्छौँ हामीले।
माछै मर्छ यसले? कस्तो अचम्मको चिज।
खोला थुन्छौँ।
माछा कहाँ मारेर अहिले कहाँ पाइन्छ माछा?
तल तल त्यही खोलामा।
खोलामा। यो खिङ्ग्री कि खुङ्ग्री खोला हो?
खुङ्ग्री।
मारेको किन्न कहाँ पाइन्छ?
खुङ्ग्री।
हजुर।
अर्को डान्डा क्या?
आजभोलि मार्छन् बाबु?
होइन, खनाउनु यो काटिहाल्ने हुन्छ।
कति बेला ल्याउँछन् नि?
सुलीचौर त हामीले कट्यौँ होइन र? हामी यताबाट त्यही त।
सुलीचौरदेखि आइपुग्नु भयो। खै अचान भइदियो।
खाना खानु भएको होइन?
तेल चाहिँ आएको आइ गर्दो रहेछ कि।
दिनुहोस् एकछिन।
अहिले त यो भरभर्ती झर्छ क्या तेल।
अब त्यो राखेपछि देख्नु ल कति
त्यो हेर्नुलाई त्यसो गर्नु।
धेरै ननिकाल, थोरै छ।
निकाल्नु बाबु, यहाँ बाबु यो घुमा। अब दुगुर्ने भयो, अब बाबु आइरहेको छ।
ले ले ले।
निकाल्नु।
तातो भयो मलाई।
भाँडो निकाल क्या केलामा।
फेर आउँछ क्या, त्यो थोरै छ, आस्न जान्छ।
हजुर त छिमेकी छिमेकी होला है?
हामी दिदी बहिनी।
दिदी बहिनी हौँ।
ए।
के हेलो।
साखै दिदी बहिनी 3 महिना? ए।
मस्तै हो लगाउने अब।
बेच्ने चाहियो अरे चिउरीको तेल।
हजुर, बेच्ने छैन हामीले घरै हो।
यो घर त्यो तोरीको तेल जस्तै हो र दिदी?
हजुर हजुर, हामी घरको लागि हो, यो बिरामीलाई नि काम लाग्छ।
के बिमारीलाई?
सुगरहरू भइहाल्यो।
हो र?
औषधि हुन्छ नि यो, त्यही भएर हामी बेच्दैनौँ, घरको लागि हो।
चिउरीको तेल भन्ने त मैले सुन्न त सुनेको थिएँ।
चिउरीको पात बिक्री हुन्छ।
हजुर,
चिउरीको पात पनि बिक्री हुन्छ क्या?
चिउरी पात।
ल।
ल एकछिन एकछिन। ल भयो, अब जाउँ जाउँ भयो। आइन्दा आइन्दा।
लु तल त ठुलो धारो झरे।
भर्खर आलो खानु त।
ए यसलाई फेरि झारेको झारै गर्नु पर्दो रहेछ होइन?
हजुर
ए यसमा त तेल त बहुत हुने रहेछ नि
त्यही तल घरमा
होइन क्या? तेल लास्टै धेरै निस्किँदो रहेछ कि, पकाएको भएर होला है।
हजुर
यसलाई फेरि पकाउन ए अझ यस्तो टालेर पो हो।
दगुर एकछिन, यो त आफ्नो पानीले पानी उम्लेर यो पाक्ने भयो।
हजुर। ए
यसरी यहाँ हावा जान दिनु भएन यी।
हजुर हजुर हजुर, पानीले रक्सी पाके चाहिँ पाक्नु रहेछ कि।
हो क्या?
ए अरे बाँसकै भाँडो चाहियो। यो
बाँसकै चाहिन्छ।
बाफलाई उ गर्नु पऱ्यो होइन?
त्यो बाफले पाक्ने हो क्या? हावा गयो यार, उ निक्ल्यो भने बेर गर्छ पानी।
ए
पानी पनि जाने हो के भन्छ, अर्को थप्नु पर्छ तौलामा। बाल्टी लग्नु नि, बाल्टी
अब यो तपाईँहरूले यति मात्रै हाल्नु रहेछ क्या, धेरै चाहिँ नहाल्नु रहेछ, किनभने यहाँभन्दा धेरै त अट्दैन त्यहाँ।
यहाँ अट्दैन।
हजुर हजुर।
यस्तो तोलो पकाएर त्यो आफ्नो गराम
यो तेल चाहिँ तपाईँहरूले यो रुख आफ्नै घरमा लाउनु भएको कि कस्तो?
बनाउटी पनि भयो, आफ्नो रुख घरमा लगाएको पनि।
ए यो तेल एकदम सही हुँदो रहेछ है चिउरीको। दिदी यो बिक्री भयो भने कतिमा बिक्री हुन्छ त?
यो 800 रुपियाँ धार्ने भन्छ र।
धार्ने भनेको मानो हो, 2.5 किलोलाई 800, धेरै महँगो त नपर्दो रहेछ फेरि होइन?
अब पहिला त्यस्तो थियो, अहिले कस्तो छ थाहा छैन है। 4-5 वर्ष अगाडिको कुरो यो।
ए
हामीले त बिक्री गर्दैन, हामी त खान्छौँ घरै।
अरूले उत्पादन पनि गर्नुहुन्छ?
हजुर, त्यही सूर्य
यो के त्यो तरकारीमा पनि हाल्न मिल्छ र?
तरकारी रोटी सबै त्यसलाई पनि
तेलकै काम हो।
डाल्डा घिउ जस्तो कि,
सबै तेलको
ए
डाल्डा घिउ जस्तो
मलाई त मैले पहिलोचोटि देखेँ कि।
त्यही खुट्टा फुटेको यताउता यसमा त्यो घिउ लाउनु
सबै थियो।
हो र? अलिकति हामीलाई पनि राखिदिनुहोस् न पछि, यसलाई गरेर अलिकति धेरै नै थोरै भयो भने के औषधिको रूपमा कहाँनिर आउँ हामी तपाईँहरूलाई लिनलाई पछि?
पाइन्छ।
हाम्रो यता चोकमा
पाइन्छ, जहाँ पनि पाइन्छ र किन्न पाइन्छ र यता नु?
यहाँ त खोइ पाइन्न क्या।
त्यो ठाउँमा पाइन्छ।
राखिदिउँ न अलिअलि। कहिले आउनुहुन्छ र?
ए लिन आउँछौँ हामी एकचोटि। अब अलिकति राखिदिनु। एक रोपनीमा फुल पनि लाउनु भएको रहेछ, दसैँ तिहारको बिचमा आउँछौँ सकभर।
दसैँमा आउनुहुन्छ?
दसैँ र तिहारको बिचमा फुल ठ्याक्क हुन्छ, त्यतिखेर पनि राम्रो हुन्छ।
लगाउनु
ल ल आउनु।
जाउँ।
मन्दिरनिर आएपछि भइहाल्छ।
यहाँ पारीको मन्दिर छ नि, त्यही पारीको मन्दिरनिर।
हजुर,
हजुरको नाम भन्नुहोस् न दिदी।
मेरो पार्वती गिरी।
पार्वती, पार्वती गिरी भनेपछि चिन्नुहुन्छ होला त्यहाँ पनि।
गिरी। हजुर हजुर,
ल त्यही गर्नु पर्ला।
नम्बर लग्नु न, फोन गर्नु ल आएपछि।
ए
बोल्नु पनि गरे, फुट्ने मैले पनि गरे।
नदेखेको चिज भएर हो क्या हामीलाई खास।
आउँदा बित्तिकै धौ भयो त होला। आउँदा आउँदै धौ भयो भन्छ।
यस्तो बेलामा पनि कति फोन आएको होइन?
ए राख फोन हाम्रो गाईसित दिमाग नलगाइ धेरै।
यहाँ अहिले यहाँ।
हामीले जोत्दैछौँ भन्नुहोस् के।
हजुर।
होइन, त्यस्तो त गरिन्न।
टिकटकमा भाइरल होलिस् के?
गेलिन त काम लाग्छ कर।
त्यो बाइक मैले 4-5 चोटि
यो त पिच छ कर यता त। हिँड्न त हिँड्न, हिजो नि म हिँडेँ।
मटर खाउँ सर, मटर पनि खाउँ त।
गुल्मीको हाकिम हुने बेला त गुल्मीका मास्टर आए।
सबै त्यो गुल्मीका त्यो शिक्षा शाखाको हाकिम हुँदाखेरि लिएर आएका हुन्।
मैले 9 वर्ष यो घुमेलमा पढाए हुन्। त्यसमा मैले लेख्न जान्दैन थिएँ। तिनले मलाई एक हप्ता पढाएका हुन्। यही घरमा यो घरको यतापट्टि काममा जाने भयो।
गुल्मीका मास्टरले यस रोल्पामा त धेरै योगदान दिएका छन्।
मान्छेको राम्रा थिए,
अहिले पनि त्यहाँ तपाईँको रोल्पामा धेरै जसो अधिकृतहरू गुल्मीका छन्।
छन्, तर तिनी हाकिम हुने बेलाका धेरै थिए।
10 तले जो रहेछ कि हो क्या। पख अहिले है खतरा खिचिदिन्छु म है अहिले।
नाइ, एकपटक मात्र कराउनु रहेछ क्या फेरि। अनि खासमा त मिलको जमाना त आइसक्यो त होइन र दिदी?
यो मिलले गर्ने, यो त मिलले गर्ने काम होइन, यो कसले गर्ने काम हो कि?
चिउरी चाहिँ कोलले मात्रै पिस्छ हो।
मिल्ने त तितो हुन्छ भाइ त्यो। त्यस्तो गरा यस्तो
अब यो तेललाई चाहिँ फेरि पकाउनुहुन्छ हो।
पाकिरहेको छ।
अनि यो बेच्न चाहिँ कसरी के भाउमा बेच्नुहुन्छ त अनि? हजुर,
यो बेच्दैनौँ क्या हजुर बिचरा।
घरको लागि हो। चिउरीको त रक्सी बनाउँछन् भन्थे त।
त्यो चिउरीको रक्सी बन्ने त उसको हो क्या, दानाको। यो फेरि भित्र गेराको हो, गेराको रक्सी बन्ने भएर बाहिरको उभरि रक्सी बनाउने अब खाने हुन्छ।
ए,
यो फेरि तेलको लागि
बिरामीलाई पनि फाइदा हो। ओहो, नयाँ चिज देख्न पाइयो, मजा आयो।
सबै यो गर्ने
चिउरीको गेडा छ दिदी यहाँ।
गेरा छैन, सबै पिसेर ल्याइसकेको छ।
ए, तपाईँहरूले यो धुलोलाई गर्ने हो। पिस्न चाहिँ के जाँतोमा पिस्नुभयो क्या हो?
हजुर
जाँतोमा पिस्नुभयो?
हजुर हजुर। बाहिर लुग्नु भएन। अलि मुनि पनि हाम्रो फुल बहिनी छ सर,
हजुर,
फुल बहिनी छ उता।
फुल खेती कहाँ गर्नुभएको छ?
हजुर यो मन्दिर छ नि उता, डिङ्गा मन्दिर।
हजुर, अब खासै अस्ति आउँदा मात्र हामी त त्यतिको देखेनौँ।
यता मन्दिर छ, ठुलै उ छ मन्दिर छ, त्यसको उता मुनि छ, यतापट्टि साइडमा छ, दाहिने साइडमा। हिजो हामीले 1.5 वर्ष पोरन गरेको थियौँ,
अनि दाङ पठाउनुहुन्छ होला है यहाँको।
दाङ बुटोल काठमाडौँ त अर्डर धेरै आएको थियो, त्यसलाई होइन। हिजो र आज लाएर 20 केजी ल्याएछ। 5 केजी हो।
म यहाँ छु है भरत दाइ, म यहाँनिर छु है, यहाँनिर। होइन पक्न, मेरो काम छ कि यहाँ छु।
हाम्रो काम छैन।
अँ म यहाँनिर छु, यहाँनिर साथी, यहाँ रे दाइ। बस्नुपर्ने होला सर। हजुर, ए माफ गर्नु होला है सर।
झगन्ते।
एकैछिन एकैछिन है भरत भाइ, एकैछिन एकैछिन भरत भाइ। तल निकाल्नु पर्छ।
यहाँ पनि बस त ल। बस
लात्तिले भुक्क हान्छ।
कालै हो ल।
हाल्ने यो।
पहिले भएका राखिदिनु जातो, अलिक पहिले भएका राखिदिनु जातो। फेरि ऊ छोरा भएका राखिदिन्छ नि, मौरी त्यसमा गइहाल्छ ल। होइन त फाले त्यसमा यहाँ छ नि त फाल्तु।
यस्तै राखौँ, अर्को भाँडा राखौँ कि यसैमा? अर्को।
होइन त्यही घप्पन राखिदियो, प्लेट घप्पन राखिदियो। टुक्क हुने थाहा छैन।
ए रानी हाल्यो रहेछ एउटा। यही हो दाइ रानीको चाहिँ हेर्नु आउनुहोस्।
खै खै यता यता फर्क न, यता फर्क
ए
रानी पस्काले
न, यता मतिर फर्क न।
फालिदिउँ।
फाल्ने कोही भित्रमा।
खै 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 यता फर्क त, कस्तो छ रानीकोस? ए ठुलो हुँदो रहेछ होइन?
हो र
मौरी डुब्यो भने डुडु गर्छ।
यत्नै सफा भएन,
दक्सु हेर त, यो दक्सु फाल फाल, दक्सु फाल फाला फाला जा आठ कसरी हेर्छ।
जिस्काएको त छैन।
यो मौरी त त्यत्रो छैन र अर्को छ
अर्को हरामी छ,
झपट झपट झप झप्दै पर्छ मात्र कहाँ रस पर्छ पछाडि त आफैले जसरी मौरी हो। त्यो त्यहाँ कालो पनि छ
यत्नै छ यो, एकदम सजिलै रहेछ यो त।
मौरी त म खाने होस्। त्यसको तल कुन हेर कुन निस्क्यो छ यसमा,
एउटा हाल्यो रहेछ कोष भर्खरै।
त्यसमा छैन त, त्यसमा छैन त्यो छौरा होला, त्यो भित्र हाल्छ। त्यसकै भित्र हाल्छ नि त मौरी त गइहाल्छ नि।
हजुर
किरी हेर त खालि किरी ठिक छ,
माथिल्लो पनि गराउँदो रहेछ कहिले कहिले त, यत्रो साइडमा गराउँदो रहेछ कहिले।
गरौँ न अरे।
भान्जाले टिभी हेरेको त यसलाई ढ्याङढ्याङ ढुङ्ग्रुङ पारेको अहिले पुग्थ्यो दाइ। हामीले नचलाइकन गराखौँ, केही गर्दैन क्या त्यो।
नौ कहाँबाट भित्र छिर्यो? कहाँबाट भित्रको? दिदीले घार फुटाउने भन्दैन भन्थ्यो क्या।
मिल्छ घर फुटाउन?
त्यहीँको रानीको छोएको लगाएर हालिदिने अर्को।
अनि घर फुटाएका हुन्थ्यो घर बुवाले फेरि किन नगर्ने भन्नु?
म हाल्दैन गरेर फेरि त्यही यतिकै यतिकै हुन्छ। अहिले नै पाउनु झिके लगाएर हौ। सुरु सुरुमा रहर हुन्छ गर्नु हो। एउटा त कुचो ल्याएर कुनाको भुइँ भित्र सफा गर्नु पर्छ।
कति भयो भने जाने दुई चार दिनपछि घार फुट्ने रहेछ नफाल्दै गाडी।
हजुर एउटै गरा रहेछ र फेरि हजुर फेरि पनि हाल्न सक्यो अहिले।
अनि हाल्न सक्छु तर राजा देखेको थियो नि।
राजा देखेन गरेर मैले
छैन भने आवश्यक पर्छ भन्नु बनाएको
यत्रो छोराछोरी छन्, राजा त होला बनाइहाल्छन् अर्को। यत्रो खान्छ र बच्चा
अति नै म
राजा कि रानी?
रानी उडाएँ।
ए नउडा किन हो त्यस राखेर हो।
यिनी फालिदियो कि भन्ने नि यहाँ माथि यत्रो छ किन राख्ने?
हुन्छ हुन्छ म गर्छु। मलाई त डर लाग्छ त त्यसो बेला कसरी मेरो मुटु ढुकढुक गर्छ अलिक राम्रो
उतापट्टि एउटा
जति फोहोर त भएर हुन्छ नि त घाँस
भित्र त एकदम माउ धेरै रहेछ, सफा गरेको रहेछ।
किरा हुन्छ नि
बाहिर माथि पुरै किरा किरा यार किम्लासम्म।
बोकेर कस्तो बोक्छ
कति धेरै
मरेका मौरी डाइना त बोक्दै हो यहाँ।
कति धेरै मौरी हुन् है, मैले त्यत्रो धेरै मौरी भयो जस्तो लाग्थेन यार।
त्यही भएर त रानी बनाएर रहेछ।
मौरी त बहुत धेरै रहेछन्।
मर धेरै भएपछि फेरि चाँडै गर्छ नि त।
त्यही भएर छिटो अब सिजन छ भरि
औषधिबाट फेरि मङ्सिरतिर रस सकेर हाल्छ क्या, किन तल सबै छ नि
पुरै भर्न सक्छ। आया मासाले टोक्यो, हेर्नुहोस् त्यही गाडिएको छ।
हो।
आया आया मारिहाल्यो, तानिदिनुहोस् त बिस
त्यो
तल चिमटेर फाल्नु दाइ, तल मर्छ त्यो। तान्नुहोस् तान्नुहोस् छिटो
बिस्तारै हो त्यो सेन्ट आउनु फेरि झन् टोक्छ नि।
तान्नुहोस्। माथिको सफा गर्नु पर्ला अन्त
ठिक छ, ठिक छ, बास सफा त पछि ट्याक्क ट्याक्क बस्छ नि हो नि, नत्र त्यो गर्छ नि त तैँले झन् जाने रहेछस्।
नकुदेस् भाइ, अरू भन्दा त्यस्तै दुईवटा मौरी मरिहाल्यो यार।
यो त सिपल त कममा हामी त कति गर्छ नि त
ल त्यही अरे एउटामा मैले हालिदिइसकेँ त्यस्तै।
हो र तिनीहरू दर्ने कामै छैन कि अब
हजुर
डाइन आफै मारे है यसले।
यो च्याप्टो आएर त मऱ्यो भने किन आउँछ अन्त झन्डै नै 9 किलो मह होला हाम्रा, पुरै टाइट भयो 10 किलो हुने हो।
हो र
3 1.5 10वटा त होला नि त।
आज 9 किलो हुन्न होइन, अलि साना खान्छ का।
पुरा ल फुल फुल राख्नु।
रानी छ कि हेर्नु लाग्यो, रानी त हेर्नै पर्यो।
रानी हेरेर
पछाडि पछाडि त उस छ है भाइ, कुचलास।
रानी भयो भने त डाइनो पनि हुन्छ उता
हजुर
पछाडि धुवाको के हो त्यो? भुङ्रो कि झुम्रो? झुम्रो।
छैन।
यो साइडमा पनि हुने रहेछ कि खोइ खोइ
यत्रो मह हुन्छ, यो मह जहिले घरै सकिन्छ यार, मैले पनि खासै खान्न फेरि।
अलि बेच्ने हो, अलि बेचेर ग्यास लिनु पऱ्यो, चामल लिनु पऱ्यो
कडा
होइन रानी
हजुर यत्तिकै रानी रहेछ नि। कसरी झिक्ने कसरी?
छैन रानी एउटा घर फुट्यो भने त दिनु होला। कसलाई खाइसकेर हालेको दुइटा
हजुर तिन झिकम लाग्यो।
एउटा मात्रै फालेको कुरा हुन्थ्यो फोहोर।
एउटा मात्र फाल्यौँ।
धेरै मौरी नोक्सान भयो भने, धेरै मौरी नोक्सान भयो भने धेरै रस पनि भयो भने
यो फालिदिउँ कि अब खुवाजु, यो पुरानो रहेछ, मै म छ फेरि।
राम्रो छ।
लगाइहाल्ने रहेछन् र फाल्दैन त भयो गर।
माथि घोरेर मुनितिर मह लाउनु लाग्छ त्यसलाई।
ठिकै छ
यत्रो नजिक आउँदा नि मौरीले टोक
यही काका हाम्रो है, यही हाम्रो
मिलेको छ।
राम्रो रहेछ।
ल हँसले हुन्छ।
केले पेल्दा रहेछन् त्यो कोल जस्तोले?
कसले? अँ
खानु होइन
कहाँ खाने यो तेल पनि?
होइन, चिउरी खाने केटा थिएनन्, निक्लिसकेको रहेछ।
अँ त्यो पिठो ल्याएर आएको थिएँ कि।
पिठो बनाएर पेल्दा रहेछन्। एकछिन उता जानुहोस् है
रातो लाग्छ झन् त पुरो रातो बोर्ड छ कपालमा।
के गर्दैन नि, किन टोकुन गर।
दिदी, फेरि डराउनु हुने रहेछ।
यता बेलाउने यता तल भुइँमा त रानो खस्छ नि, हेर्छ तल कुन खस्छ भुइँमा।
हजुर यति बजी जान्छ सबै।
अनि जान्छ जान्छ।
के त्यो सोध्यो जान्छन् जान्छन् बाबु जान्छन् अरू।
अहिले हेरौँला है रानी भएको
होइन मलाई त त्यो एक्स्ट्रा घाम बस्ने त्यो कति सजिलो भयो त।
केही छैन है आफ्नो।
त्यो पल त्यति जानु बानी लाग्यो आफै गएन
हजुर खाना
सानो।
हजुर
माउरी सिस्टम त नेपालमा हुने हाम्रो मान्छे हुने नि त उल्टो हुनु डर हुनु।
हो नि।
यो त पुरा उन गर यसले
ल होइन अलि ठुलो धुवा गराउनुहोस् दाइ, खर्र किन मौरी मार्छ यार। काट्दै काट्ने हुन्छ दाइ कुकुरले।
ए पोखरा हो को
यो खास खिच्ने हजुर, अर्ग्यानिक स्पेसल छ यार, काट्न पनि मजा आउँछ यो त।
अनि के छ त घरतिर पानी परेछ कि परेको छैन?
तिनै त हुन्छ के कुरा हुन्छ त अरू गिद्ध आयो ठुङ्गा विचार गर।
तपाईँलाई ठुङ्ला त होला कुरा सुनेर।
एउटामा 1 किलो छ फुवाजु
तात कहाँ 1 किलो हुन्छ यार।
होइन हुन्छ भरिमा त
हुन्छ। यो हेर्नु न, कोही कोही त राम्रो खान्।
पुरा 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 बनाएको एक किलो हुन्छ।
4 किलो त होला र सबै गरेर, 4 सबै गरेर 4 किलो म छैन होला भाइ।
राखेको भए त हुन्छ। के छ बाबु? जानिन बाहिर
त्यही भएर त
यसमा 1.5 किलो छ फुवाजु,
बाहिर जानिन।
खुलेर चाहिँ होला हुनसक्छ।
हेर्नुहोस् त।
खै
यो पुरै पारी एउटा पारीसम्म भरि यस्तो लाखा
1 किलो त नहोला नि, 1 किलो त
1 किलो त सियो रहेछ यो। यस्तो स्पेसल रहेछ कि यो
बेलैमा यसकै भाइ हात चाट्ने भइस।
पन्जा लगाइएछ, चाट्नै मिल्ने होइन।
जसले म काट्छ उसले हात चाट्छ, आज गुन्जाले पन्जा चाट्छ होला।
पर दुई छ नि त।
हजुर 1 गार 15-20 दिन आएको, एक गार पहिलेको। हाम्रो त 3 गार भएको थियो तर मरेको र अस्ति 20 हालिदिएर। ल
हुन्छ दुई चार भेटिन्छ। किन सर्दी लाग्यो?
अँ फेरि एक दुईवटा त राम्रै लाग्यो फेरि सिधै।
आइडिया नराम्रो।
यस्तो यो काट्न पनि बहुत फोहोर हुने।
पुरा रहेछ नि म त।
यहाँ फुवाजुको राम्रो मौरी हुने जस्तो छ यार, राख्नु फेरि मौरी बहुत हुन्छ फुवाजु।
हाम्रो त म त हाम्रो ऊ छ क्या उड्नलाई पनि पाएको छ।
हजुर
एउटा सलेबाट तेर्न थाहा ल
एउटा सल्लेबाट ल मेरो बानी नदिनुहोस् त धेरै त भन्दाखेरि तेरेको नि त मलाई त
अब त्यस्तै गरिदिन्छ छोरीले पढाएको गरेर मरे बाँदर नत्र पैसा पढाउनु पैसा कहाँ हुन्छ?
म त पाएन पानी।
यहाँ त अब त धेरै उ हुन र त्यहीतिर अलि ठुलो एसी गर्नु पर्यो भन्न त भनेको गर्छ नि, बिर्सेर तिमी भनिहाल्छ।
अन्त सुक्दैन उ गर्छन् एकछिन होइन घाममा फालिदिउ।
हजुर, यिनी महका चिसो गरे यही हो चिसो त यो।
ए हो तिनी महका हुन्,
यिनी महका चिसोको चाट्ला भनेर यहाँ खाइन्न हामीले।
हामीले चाट्न होइन नि।
हजुर, भर्खरका ताजा छन्, त्यसले हाल्छ होला।
कसले प्रकाशले जनले गरिकन कति अन्त भन्नु
काठमाडौँ जाने। ए खिच्यो यार मौरी दाहिने हातनिर हेर त।
हजुर, किचन लिन अलिअलि त
काठमाडौँ
तिनीहरूले त बेच्दैनन्, किन बेच्नु अहिले?
तिमीलाई होला नि त्यसमा
पहिले भएको कुन यो हो र? अझ यहाँ फर्का, अलिकति फर्का त्यहाँ ऊ थियो कि फोन नम्बर
हो यो पहिला भएको रहेछ।
यो पहिले भएको नाम सुन्दो रहेछ।
आइच
यो त यस्तो हुन्छ है, बिग्रेको रहेछ यो, नहालौँ है। त्यो माथिको हामीले हालेनौँ गर।
अब दुई चार बुढा यसमा राख्यो भने त मोराबाट ओल्ला आइहाल्छ र हर चाहिँ
हजुर,
पढेर बाहिर निस्किएछ।
यहाँ त चिसो भएर उड्दा नि उड्ने रहन्छ कि छिटो।
यसलाई ढुक्केसँग लाने उपाय गर्नुपर्छ
यस्तो राम्रो भयो रहेछ यार यो मौरी त थिएन पोहोर त।
त्यो चिसोले साफा गरेको अवस्थामा अर्को दिन अर्को हप्ता तल्लो गर्नु भने तल्लोमा आएँ, त्यही भएर मैले तल्लो धेरै बिग्रिएछ भने चाहिँ तल्लो बिग्रियो भने एउटा दुईवटा तिनवटा चारवटा छ।
हजुर, यो जतिको त मैले देखेको थिएँ, अहिलेसम्म काटेको थिएन मौरी त।
चाको हो यो,
चाको पुरानो नि है,
यो पुरानो छ र फालिदिउँ है पुरै।
यसले यसमा अब बच्चा पार्दैन होइन,
कस्तो छ छोरा खाना नफालिदिउ।
हजुर, यो त कोहीको छ पुरै।
यसको बच्चाले पार्दैन अब। त्यसलाई एकछिन नहाले भएको हाल पल्टेर।
होइन, म यसलाई राख्छु मात्र, अहिले टकटकाएर फालौँला।
ल ल ठिक ठिक, त्यसो त हो।
यता चाका हाल्दैछु नबिचकाम भनेर
मैले बुझेँ त धुवा मोरतिर नराख्नु हो त्यो पल्ला राखेर।
पुरै बाहिर निस्किसक्यो है।
यतै आउँछ किन अहिले?
चला छैन धेरै चलाउनु त।
हात खान्छ
तल्लो चाका त बिगारेकै रहेछ फुवाजु धेरै।
त्यो माथि पनि माथि नलाएर आएको हो नि त।
माथि नराम्रो रहेछ तल होइन, माथि कुटले भरेको छ यो राखिदिनु।
होइन माथि हुन्न त्यो
हजुर, पुरै कुटले भरेको पुरै माथि।
कुटले गरेछ कि रस हो, माथि के रस हो,
माथिको नराख्ने, यो फालिदिउँ त्यसो भए त।
यसलाई पनि नराख्नु।
हजुर,
बच्चा पारेको सुपर पछि आएको
यो
म राखेन पछि
सबै मह राखेको छ यार यसले यार, कालो मह।
त्यो त म हो
यो त नफालिदिउँ कि मह खाने हो तर
त्यो एउटा राखिदिउँ
रानी झोल गर्ने, यो त यस्तै राखिदिउँ है। अब यो राख्यो फुवाजु, मह त बहुत छ यसमा, तर राख्यो।
राख्नु।
किन राख्यो त?
बाँकीलाई अलिक काटेर माथि सिँगाल चुनाउनु भएको हाले बाना अडान्छ नि, त्यो जान्छस् नि
हजुर, झ्याउ हुन्छ यार, चाकै बिगार्छ पछि, नगराउनु भयो त्यस्तो। बरु चाकै फालिदिनुहोस्, पछि चाका यस्ता छड्के लाउनु थाल्छ क्या त्यस्ता लगाइदिएकामा। यसको बरु एउटा सिधा महको चाको रहेछ नि, काटेर मह नितारेर लगेर त्यहाँ एउटा फ्रेममा राखिदिउँ होला, यस्तो पल्टाइदिएर मह नित्रिन्छ एक दुई दिनमा। त्यसपछि त्यो लगाएर फ्रेममा लगाइदिनु, त्यसले सिक्छ त्यस्तै
तल्लोले
लाभो हाल्न सिक्छ। हजुर,
म त्यही गर्छु अहिले त।
यसले सबैमा त्यही गरेछ यार।
आधा आधा किलो मोसा दिनु म त।
तल्लोमा पनि भरि मह छ यसमा त।
यो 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 त उँधो पनि कान लाग्छ त्यो।
अँ, यो फालिदिउँ, तल पनि मह छ यसमा।
यो फाल्दै हुन्छ, यसलाई निकालिदियो।
उड्यो है अब,
उड्यो भने त्यो खतरा म त गयो हेर मिला आफै।
सक्दैन सक्दैन। ल ल ल, रानी हालेर हिँड्छ यसले।
अल्छी रहेछ होइन?
अल्छी नै ठिक छ, रानी हालेका लडेर छुट्टिनु लाग्थ्यो, मह हुन्थेन।
ए
ठिक छ।
आधुनिक घरको फाइदा के हो भाइ? एक काट्न सजिलो।
हेर्नु म छुट्यो, यसमा छोरा छुट्टै म छुट्टै, छोरा तल हालेर फेरि।
पहिलाको ट्रेडिसनल घरमा चाहिँ के हुन्थ्यो र?
पहिला त सबै म र मौरी एकै ठाउँ हुन्थ्यो, मह काट्ने बेला छोरा पनि मारिन्थ्यो। अहिले छोरा छुट्टै मह छुट्टै। त्यो पुरानो घरमा रानी हेर्न मिल्थेन, यसमा रानी हेर्दै फाल्दै गर्नु भयो।
किन मिल्दैन त?
सब काटेर मात्र निकाल्ने नि त। यसमा चाहिँ साह्रो
अच्छा लेकिन हो
चाहिन्न बुवाजु भयो।
अर्को 15 कहाँ छ
अब उसमा भयो फालिदिनु पर्थ्यो पुरै। यसमा राख्यो हुर्किन्छ नि, यिनले काम गरेर रस हाल्छ,
किन
काम गर्दै रस हालिहाल्छन् त यिनले।
अर्कोमा किन फालिदिन्थ्यो भने?
अर्को छुटा म पुरुष निस्किन्छ नि।
त्यो डाँडा चाहिँ मोर हिँड्न नि डाँडा यसमा
यसमा थिएनन्, छन् अलिअलि चाहिँ
त्यो त ओल्टे पोल्टे छ त यार।
गङ्गटो। हजुर
कहाँ छ त अर्को?
अर्को भएन को अर्को
अर्को कहाँ गएछ र?
एउटा गङ्गटो त भेट्यो, दुईवटा गङ्गटो रहेछन् तर भित्र न होला नि।
भुइँमा ट्याक्क पार्न तल
यो यत्र गङ्गटो झऱ्यो यार, यो किरा बच्चा पनि झऱ्यो।
त किसानले नि घाम फेर्दै घार फेरिदिएको बुवा
घुसुना घुसुना छ न यसमा त, घुसुना जस्तो हाल्दै बुवाजु है।
सुका बिहान कोही छैन कता हुन्छ।
अब जेसुकै होस् भेटेन तर
छैन कि मैले अघि सबै यो खाटमुनि जताकता हेरेको थिएँ कि।
कि अहिले एकछिन तताएर हाल्दै पनि हुन्छ गरेर घाममा तताउनु त भएको छ नि कि।
हुन्छ त्यहाँ सर हाल्नु चाहिँ त्यही बेला हाल्दा ढक्क कि।
हजुर
ओ my God, मजा आयो मजा आयो।
यति म त मैले अहिलेसम्म काटेको थिएन। अहिले खान्छ नि, किन नाश गर्ने होइन र?
ओहो
हो र
मौरी रस कसरी खस्यो त?
कताबाट खस्यो है? कतातिर कतातिर हो? केबाट खस्यो त? यहाँ मैले एकछिन राखेको थिएँ र त्यही चोएछ उसो है। होइन यहाँ यतातिर माथिल्लो घपनो झिकेर राखेको थियौँ,
घरमा के ढोकामाथि खस्यो
तल्लासित जोडिएको उ गरेछ को चोएछ।
भाइ? यसमा त बहुत रस छ यार।
कसमा यिनमा
यो यो यो
ए त्यो त मन्दिरलाई मिल्छ भाइ, सफा गर्ने होला हौ। 1 2 3 4 5 6 7 8 9 10।
मौरी त यहीँ छ नि भाउ। मौरी आएर बस्यो यार कपडामा। या यो त कालो रहेछ अझ।
यत्र नरिसा उता जानुहोस्, यत्र बेर नरिसाएको बल्ल रिसा जस्तो गऱ्यो।
रिसा होइन
कन्फर्म अहिले
होइन रिसा होइन दादा। कहाँ यो हाल्दैन लौ यो
हो बिर्सेको है यस्तो सानो।
अब हाल्दै त्यही भए पनि केही काम त होला नि त त्यो दुलाको। आजलाई हामीले लगभग लगभग 20 किलो जति मह निकाल्यो होइन त दादा? ल कङ्ग्रेचुलेसन्स हजुरलाई, congratulations, well done well done.
यो कसको हो?
ढाक्नु कहाँ गएछ?
भित्र
आँखाभित्रको उस टोपीभित्र निस्क्यो गयो।
हो र
दुलो रहेछ क्या, यसको गेटिस गयो रहेछ।
तर कुन हेर्छ
रानी हेर्ने हो र किन हेर्न पर्छ,
जिउँदैन नि त हल्ला गर्ने स्थिति नभए पनि बनाउँछन्।
बनाइहाल्छ, यत्रो धेरै छ।
हो र, रानी आफै बनाउँछन् है एउटा।
त्यसलाई खाने खुराक छुट्टै खुराक खान्छ राम्रो भइहाल्छ। तिनवटा चाकामा चारवटा चाकामा भयो।
तपाईँले भनेको यहाँ रहेछ नि काला
यिनी त ऊ गर्दै ए चाकै गरिदियो।
हालिदिउँ। मह पनि रहेछ कि यस्तो
म उनीहरू खाँदैन।
कालो मौरी देखाउनु पऱ्यो दाजु। यो भाले मौरीको यति ठुलो हुँदो रहेछ यार। रानीको छुट्टै, भालेको छुट्टै, यसको छुट्टै। यसमा रानीको छैन।
उहाँको म छ त्यो उनीहरूको सब तिनीहरू खाँदैन।
हजुर
भाँडो चाहिन्छ, बाल्टी छ अरू पनि छ त।
भाइ तँ त चाइनिज जस्तो देखिरहेछस् यार।
अस्ति काम कसबाट ल्याएको 20 किनेर
हजुर
यस्तो बाल्टीमा त किन्ने
दिदीलाई लैजाउँला है।
भो किन लाने यो मन्दिर
माथिको काट्न ल, ऊ जति उडायो
त्यो चापले वर्क्यो
यसरी मर्काइदिउँ आज।
त्यसरी हुन्छ। नभए
टाइट गरेछ है,
के कसरी टाइट भयो?
त्यो जोड्ने हात तल माथि चापले उक्काएको हुन्छ, मर्का झन् फाइदा हुन्छ।
फेरि तलका चाकै झुन्ड आँट ल्याउँछ को।
अँ त खप घप्पर उता घप्पर उल्टा त त्यो घप्पर राख।
यसलाई कहाँ लुकाउँ भन्नुहोस्? कुन
पक पक।
त्यहाँ के राख्यो माथि त्यो सुपर राख्यो, माथि त्यो सुपर राख्यो, सुपर माथि त्यो प्वालमा केही राखिदियो,
तपाईँ उता जानु। हजुर
त्यो माथि के कपडा छ नि त।
यहाँ त जान्छ क्या,
ए
यता गर्नाले उयो बोरो छैन त्यस्तो खुट्टा त्यसै बोरा त नयाँ जति छन् कि
बोरो छ ठुलै। हजुर
1995 का बोरा किनेको सोमाको
बल्ल सही ल्याउनु आएछ क्या।
सोमाले किन्छु भन्ने बाल्टीमा त अड्दैन नि के हो नि त,
अट्छ अट्छ।
अड्चन जति पनि के हो, पर्दैन पर्दैन।
होइन हो त हुन्छ नि, औरा त हुन्छ नि भन्थ्यो। म त एउटा बोरा ढाकिदिएको, ऊ चाहिँ बोरा ढाकेको किन यस्तो गर्दैन गर है।
त्यो पनि त उस्तै छ माथि होइन कि। यसले त यो बहुत राम्रो काम गरेर रहेछ कि जरामा यसले कुट जम्मा गरेछ यो बच्चा हुर्काउनलाई। पुरै कुटे कुटले भरे कुट र मह। हेर्नुहोस् है, मै मह रहेछ कालो
उल्टा म हो त, म हो त,
माउ
म हो के रस
मह, मह ओरिजिनल मह छ कालो।
म हो
तर सिलाउनु जान्छ हुन्छ
यसलाई त सिलाउनु पर्दैन, माथिको मह झिक्दियो भने तल्लामा झुन्डिन्छ, माथि जोडिहाल्छ।
पढिन्न तल काटेर माथिलाई सिलाउने हो।
एकछिन नयाँ चाको हेरौँ र
तँ माथि त बहुत धेरै मौरी आउनु भयो त।
केही गर्दैन यसले,
कहाँ
रानी नफुच्चिस्।
रानी कुच्चे नि बनाइ त हाल्दो रहेछन्।
हजुर खै त्यो अर्को सानो सानो थिएन र फेर्ने फेर्ने हामीले ल्याएको थिएनौँ।
अर्को के हो? सरा त पुगे,
ल्याउनुहोस् ल्याउनुहोस् ल्याउनुहोस्।
त्यो त अब इस्यु हो के अरे बिग्रियो किन?
आफै टोकेन
त्यो पुरानो हालिदियो क्या, एउटाले पनि टोकेन।
यो मर्न दिनुहोस्, टोकेकै छैन करे पुरानै हाल्ने हो एकछिनपछि
ए दुइटा मौरी मर्नलाई।
अर्को फुट्छ त त्यसै हामीले त्यो तलतिर निकालेको छैन अन्त
त्यो नि ल्याएर हाल्नु ल।
निकाल हाल्नु बेलुका
ल ल,
रस निकाल्छ नि त।
के भेटाउनु दिदीले बाङ्गो हाल्ने रहेछ
त्यो टिर्को के बिखले मऱ्यो अरे
बाङ्गो हाल्नु।
सुन्तलामा हालेर।
सुन्तला फुल्ने सिजनमा
ए रस
हेर्नु यसरी
अलि सानो बनाऊ भनेको भान्जा, सानो बनाएर हेरेको केटो सुत्छ के हुनु, निदाइसक्यो अरे। के हो र?
के दिनु हो? भेटाउन अर्को ल्याउनुहोस् ल्याउनुहोस्। यस्तो परानै रहन्छ दिदी, बरु त्यही ठिक छ क्या यार।
अनि केही हुन्न, यो त त्यही ढाक्ने मात्र डराउँछ।
केमा